हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी हाइपोथेसिस टेस्टिङलाई सम्बोधन गर्दै गर्दै जेड टेस्ट सकेर टी टेस्टमा रन गर्दैछौँ अहिले है। अब टी टेस्ट अध्ययन गरिरहँदा टी टेस्टमा हामीले चारवटा क्याटेगोरीमा पढ्नुपर्छ अथवा चारवटा छुट्टा छुट्टै शाखाहरूमा हामीले अध्ययन गर्नुपर्ने कुरालाई हामीले मनन गऱ्यौँ र यो सकिसकेपछि हामीले यस अन्तर्गत भनौँ न, यस अन्तर्गत पनि हामीले दुईवटा त चर्चा गऱ्यौँ, सिङ्गल मिन र कोरिलेसन कोफिसियन्ट टेस्ट चर्चा गऱ्यौँ। अब हामीसँग जम्मा जम्मी रहेको भनेको के हो त भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट, अर्को डिपेन्डेन्ट। अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा हाम्रो आकाश पतालको फरक छ, यो कुरा हामीले बुझेकै कुरा है। अब इन्डिपेन्डेन्ट भनेको दुईवटा पपुलेसनबाट स्याम्पल लिएको हुन्छ र त्यो स्याम्पललाई तुलना गर्ने। यो भनेको एउटै पपुलेसनबाट एउटै स्याम्पल दुईचोटि ल्याएर तुलना गर्ने, होइन त? यो दुईटा स्याम्पललाई एकचोटि तुलना गर्ने, यो एक दुईचोटि स्याम्पल लिएर दुईचोटि फरक फरक टाइम पिरियडमा एउटै स्याम्पल लिएर अनि तुलना गर्ने, यो चाहिँ हाम्रो डिपेन्डेन्ट टेस्ट भयो है। भनेपछि यो इन्डिपेन्डेन्ट डिपेन्डेन्ट बिल्कुल फरक छ। डिपेन्डेन्टको कुरो हामी अर्को भिडियोमा चर्चा गरौँला, अरू अरू हिसाब आउँदै गर्दा चर्चा गरौँला। अहिले मैले डिपेन्डेन्टको चर्चा गरिनँ, अहिले हामी इन्डिपेन्डेन्टको चर्चा गर्ने। र इन्डिपेन्डेन्ट भनिरहँदा यो जेड टेस्टको मिन टेस्टभन्दा फरक चाहिँ केही पनि छैन। जेड टेस्टको मिन टेस्ट र यसको इन्डिपेन्डेन्टको कुरो एउटै हो। डिपेन्डेन्ट भनिसकेपछि अब त्यसको चाहिँ साथीलाई अथवा अर्को अल्टरनेटिभलाई त केही न केही त भन्नु पर्यो हो, त्यही भएर मात्र इन्डिपेन्डेन्ट भनेको, नत्र भने यसलाई इन्डिपेन्डेन्ट भनिराख्नु पर्ने होइन, जसरी जेड टेस्टमा भनिएन, त्यही कुरा हो ल। त्यसो हो भने ल हेर्नुहोस् त साथी, अब प्रश्न यही खालको हुन्छ, प्रश्न सजिलो हुन्छ। यो प्रश्न आयो भने तपाईँहरूलाई 7.5 मार्क्समा प्रश्न सोध्ने गर्छ। 7.5 मार्क्स हामीलाई टी टेस्टबाट जहिल्यै आउँछ। हामीलाई टी टेस्टबाट कति चाहिँ जेड टेस्टबाट कतिको आएको थियो? जेड टेस्टबाट हामीलाई 7 मार्क्स, 7मा 15 मार्क्सको मिनिमम, यसबाट 7.5 मार्क्सको मिनिमम आउँछ, एउटा क्वेसन्स आउँछ है, जहाँबाट भए पनि। अब दुईवटा आउन पनि सक्छ, फेरि मैले भन्ने भन्दैमा आउँदै नआउने भन्ने चाहिँ हुन्न, तर दुईवटा आउन अलिक कम सक्छ, एउटा त आउँछै आउँछ। टी टेस्टलाई छोडेर अर्को कतै जाँदै जाँदैन। अनि टी टेस्टमा पनि कहाँबाट प्रश्न आउँछ त भन्दाखेरि या त डिपेन्डेन्टबाट आउँछ या त इन्डिपेन्डेन्टबाट आउँछ। अनि अहिलेसम्मको प्याटर्न हेर्ने हो भने सर भन्ने हो भने इन्डिपेन्डेन्ट सरी अब डिपेन्डेन्टबाट आइराखेको छ। भन्नुको अर्थ तपाईँले हेर्नुहोस् है साथी, अब के हुने भने जेड टेस्टको तपाईँले डबल मिन, जेड टेस्टको तपाईँले चाहिँ डबल प्रोपोर्सन र टी टेस्टको चाहिँ पेयर टी टेस्ट हेर्नुभयो भने है, पेयर टी टेस्ट हेर्नुभयो, यो तिनवटा टपिक हेर्नुभयो भने सजिलो पनि छ, फेरि टु मच इजी, एकदमै सजिलो टपिक। योबाट 7.5 मार्क्स, योबाट 7.5 मार्क्स र योबाट 7.5 मार्क्स, कति भयो? 7 3 21, 23.5, 23.5 मार्क्स त यतिबाटै आउने भयो क्या साथी है। स्ट्याटिस्टिक पढ्न पास गर्न दुवै सजिलो विषय हो। त्यसो हुँदाखेरि अब 23.5 मार्क्स जोड्नको लागि यो दुईटा त मैले भनि नै सकेको छु, अब यसको पनि चर्चा हामी एकैछिनमा गरौँला। तर यसको साथी यो यदि आएन भने, भुलबस आएन भने, जसरी यहाँ आएको थिएन, हेर्नुहोस् त है, 2023मा आएन नि हो, 2023मा आएन, अब रुनु त पेयर टी टेस्ट खोइ भनेर गुवा गुवा रुँदा हुँदैन के अरे। त्यसो हुँदाखेरि पेयर टी टेस्टको सट्टा यो यदि केही कथम आएन भने यसको रिस्कलाई मेन्टेन गर्नको लागि अथवा मिनिमाइज गर्नको लागि हामीले अर्को पढ्नुपर्ने हुन्छ। त्यो हाम्रो के हो त? इन्डिपेन्डेन्ट मिन है, इन्डिपेन्डेन्ट मिन हो। यो इन्डिपेन्डेन्ट मिनको चर्चा चाहिँ अबको क्लासमा हामी गर्नेछौँ है। यो पनि जाति एकदमै सजिलो छ। तपाईँले जेड टेस्टको डबल मिन पढिसकेपछि केही पनि पर्दैन, यो केही पनि पर्दैन, इजी इजी इजिएस्ट वेमा यो मिल्न सक्छ है, केही पनि पर्दैन। जम्मा जम्मी तपाईँले सम्हाल्नुपर्ने के त? एउटा भेरिएन्स है, एउटा भेरिएन्स सम्हाल्नु पर्यो, अर्को degree of freedom. T test भनेकै म त के भन्छु भने जेड टेस्ट गर्नेले टी टेस्ट गर्छ, तर के सम्हाल्नु पर्यो? सिग्निफिकेन्ट र चाहिँ सरी भेरिएन्स र डिग्री अफ फ्रिडम चाहिँ सम्हाल्नु पर्यो। यति दुईटा कुरा सम्हाल्छ भने टी टेस्ट र जेड टेस्ट टी टेस्ट एउटै हो है। अब यहाँनिर चाहिँ भेरिएन्सको पनि खासै लफडा हुँदैन, डिग्री अफ फ्रिडम त हुँदै हुँदैन, त्यसो हुँदा जेड टेस्ट सजिलो भएको थोरै, टी टेस्ट घाँडो बनाइदिएको यही दुईटा कुराले हो। अब केले घाँडो बनायो भनेर थाहा पाइसकेपछि त सिद्धिको त, ए केले हो केले हो भनौँ, अन्यल भयो भने पो गाह्रो।
यसले चाहिँ मलाई दुखाइदिरहेको छ भनेपछि त त्यसलाई सम्हाल्यो भने त दुखै हुँदैन हो, त्यस्तै त हो। त्यसो हो भने अब हामी अगाडि बढ्छौँ है त। ल हेर्नु साथी, अब धेरै गफ गाफ नगरिकन यहाँ चर्चा गरौँ। के भने त following table show the average height in centimeter of soldiers and sailors, भनौँ न, soldiers and sailors of a certain locality of a town है। ल त्यसो भने स्याम्पल रहेछ, स्याम्पल साइज सोल्डरको 10, साइलरको 6 भने 10 र 6 भनेको less than 30, this is के टेस्ट? टी टेस्ट है। अब एभरेज हाइट भनेको छ हो, स्याम्पल साइज एभरेज हाइट भनेको छ 167 र 169 रहेछ। अनि sum of square of deviations भनेर के छ हाम्रो, एउटा 53 छ, एउटा 60 छ है। अब हेर्नुहोस् त, स्याम्पल साइज भन्दा एन भयो, हाइट भन्दा एक्स बार भयो र सम अफ चाहिँ स्क्वायर अफ डेभिएसन्स भनेको x minus x बारको होल स्क्वायर भनेको समेसन भनेको यही भनेको कुरो बुझ्नुभयो। ल त्यसो हो भने अब हामी फर्दर गर्छौँ र पहिलोचोटि त हामी गिभनै तानिदिन्छौँ है। गिभन तान्ने हामीलाई बानी लागेछ। गिभन अब पहिलो छ सोल्डर्स भनेको छ, SOLDIER solders भनेको छ। अब SILOR SAILOR sailor भनेको छ है। अब यहाँनिर स्याम्पल साइज भन्यो, स्याम्पल साइजलाई हामी के भन्छौँ? एन भन्छौँ। त्यसमा हाम्रो N1 भनेको 10 छ, N2 भनेको 6 छ, N2 भनेको 6 छ। स्याम्पल साइज भनेको यति नै हो है। अब एभरेज हाइट भनेको छ। अब एभरेज हाइट भनेको त के त? स्याम्पल मिन हो होइन त? स्याम्पलकै कुरो छ, स्याम्पल मिन भनेर एक्स बार भनिरहँदा x bar 1 is equals to 167, x bar 2 is equals to 169, यति हाम्रो देखियो होइन त। अब sum of square of deviations भनेको छ। Sum of square of deviations भनिरहँदा यसलाई के भन्नु पर्यो त? यहाँ भनेको एक्स माइनस एक्स बारको होल स्क्वायर भन्नु पर्यो। मैले पुरै लेखिनँ ल। अब यहाँ त 1 हो नि त, यो त भनेपछि के हुने भयो त? X one minus x bar वानको whole square is equals to कति छ त हाम्रो? 153। अनि परतिर भनेको x two minus x bar टूको whole square is equals to जम्मा जम्मी 60 हो नि। यति कुरा त बुझियो। अब यति बुझिसकेपछि साथी अब हामीले के निकाल्नुपर्ने भन्ने कुरा जानौँ। पहिले गिभन टिपेपछि टेल छुट्याउने प्रयत्न गर्छौँ हामी। पहिलो गिभन टिप्ने, दोस्रो टेल छुट्याउने। अब टेल छुट्याउँदाखेरि हेर्नुहोस् त के भनेको छ, माथि त केही पनि भनेको छैन, यो टेबल भइहाल्यो। The forward your suggestions that uses height of sailor is greater than, अब हेर्नुहोस् त height of sailor is greater than भनेको छ नि त। यो ग्रेटर देनले के गर्यो त? ग्रेटर देनले या त यस्तो या त यस्तो फर्काइहाल्यो भने ग्रेटर देनले के बनाइदियो? वान टेल टेस्ट बनाइदियो, वान टेल टेस्ट हाम्रो बनाइदियो। यो के भयो त? वान टेल टेस्ट हाम्रो भयो। यति भइसकेपछि सक्यो। अब के गरौँ त? तेस्रो स्टेपमा के गर्ने सर, मैले कतापट्टिबाट दिमाग लगाउँ भन्ने हो भने अब हामीलाई चाहिने कुरा निकाल्ने। यदि अब अरू त केही पनि परेन, हेर्नुहोस् है, नुल हाइपोथेसिसमा केही पनि परेन, अल्टरनेटिभमा केही पनि परेन, अरू लेभल अफ सिग्निफिकेन्स केही परेन, डिग्री अफ फ्रिडम केही पनि परेन, त्यस पछाडि हाम्रो टेबुलेसन्स, त्यता कम्पेरिजन केही कुनै हाइपोथेसिसको कुनै स्टेपमा हामीलाई अल्झाउँदैन, केही नयाँ कुरा चाहिँदैन। तर एउटा ठाउँमा चाहिन्छ टेस्ट स्ट्याटिस्टिक, त्यो फर्मुला फुलफिल भएको छ भने मात्रै हामीले हाइपोथेसिस फर्मेसन गर्ने हो। अब यहाँ के हुन्छ हेर्नुहोस्, भन्नुहोस् त, x bar 1 minus x bar 2 by root under SP square into के हुने भयो त? 1 minus N one plus 1 minus 1 by N two. यति चाहिँ हाम्रो सूत्र हुने भयो। यो सूत्र त हामीलाई थाहा छ। अब यो सूत्र थाहा छ भने नि यो कोही के थाहा छ? एक्स बार र एक्स बार टू त थाहा छ, एन वान र एन टू पनि थाहा छ, अनि एसपी स्क्वायर चाहिँ खोइ त? एसपी स्क्वायर पनि चाहियो। त्यसो हो भने एसपी स्क्वायर चाहिँ हामीले निकाल्नु पर्यो यहाँबाट है। अघि पनि मैले भनेको एसपी स्क्वायर अलवेज क्यालकुलेट गर्नुपर्छ। त्यसो हुँदाखेरि क्यालकुलेसन अफ कम्बाइन्ड भेरिएन्स भनेर भनिदिउँ ल। क्यालकुलेसन्स अफ, अब गिभनमै छौँ है हामी, हामीले हाइपोथेसिस सुरु गरेको छैन। Calculations of combined Combine calculations of combined variance, यसलाई एसपी को स्क्वायर भनेर हामी भन्ने गर्छौँ। अब एसपी को स्क्वायर हो भने नि साथी, यो निकाल्ने दुईटा कन्डिसन हुन्छ। एउटा एस गिभन कन्डिसनमा हैन, एसै दिएको हुन्छ, जस्तै साना एसहरू दिएका हुन्छन्, यस्ता भुन्टा भान्टा एसहरू दिएका हुन्छन् यो कन्डिसनमा, होइन भने र डाटा दिएको अवस्थामा। अब यो त सानो एस त दिएकै छैन, बरु यहाँ र डाटा चाहिँ दिएको छ भनेपछि हामीले र डाटा प्रयोग गर्नु पर्यो। अब र डाटाबाट पनि दुई तरिकाले निकाल्न सकिन्छ नि त, एउटा डाइरेक्ट मेथड प्रयोग गरेर, अर्को के मेथड प्रयोग गरेर एक्चुअल मिन मेथड। अब यहाँ डाइरेक्ट मेथड प्रयोग गर्ने स्थिति नै छैन, एक्चुअल मिनका डाटाहरू दिइराखेका छन्, त्यसो हुँदाखेरि एक्चुअल मिन प्रयोग गर्ने। एसपी is equals to, अब हेर्नुहोस् है, वान बाई, अब हेर्दा डिग्री अफ फ्रिडम हुन्छ हैन, one by N one plus N two minus two गर्नु पर्यो। यो डिग्री अफ फ्रिडम भयो। भित्र के गुणा गर्ने, X one minus X bar वानको होल स्क्वायर है, plus X two minus X bar टूको whole square. यो दुवैको स्क्वायरलाई जोडेर N plus N, N one plus N two minus two गरियो भने एसपी हाम्रो आइहाल्छ। कति चाहिँ सजिलो छ साथी, हेर्नुहोस् त। त्यसो हो भने अब one by N one plus N two minus two गर्दा कति भयो, 10 प्लस छ माइनस टू, 10 प्लस छ माइनस टू गर्नु पर्यो। भित्र कति भयो, 153 प्लस 60, 153 प्लस 60। अब यो क्यालकुलेट गर्दा कति भयो हेर्नुहोस् त, यो भनेको तल 14 भयो, एक सय त्रिपन्न, सरी 153 प्लस 60 हो, 213 बाई तल 14 छ हाम्रो, भनेको कति भयो, 15.21, 15.21, 15.21 43। ल 15.21 43 चाहिँ हाम्रो के रहेछ, हाम्रो एसपी स्क्वायर रहेछ। अब एसपी स्क्वायर भनेको हाम्रो के त, भेरिएन्स निकाल्नु पर्यो, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको कम्बाइन्ड भेरिएन्स भनौँ न, यसरी निक्ल्यो। ठिक, अब यति निस्किसकेपछि अब बल्ल हामीले के गर्नु पर्यो त, नल हाइपोथेसिस गर्न पाइयो, किनभने यो आइसकेपछि त आइहाल्यो है। Null hypothesis H zero, null hypothesis H zero भनेको के हो भन्दाखेरि नि साथी, अब हामी के लेख्छौँ भन्नुहोस् त, यो त डबल मिन हो, डबल मिन हो। डबल मिनमा त हामी mu one is equals to mu two गर्ने बानी, प्रोपोर्सनमा भने P one is equals to P two गर्ने बानी होइन त। यो त डबल मिन हो नि त, चाहे टी टेस्टमा होस् चाहे जेड टेस्टमा होस्, के फरक पर्यो त, डबल मिन त डबल मिन हो। त्यसो हुँदा हामी के गर्छौँ त, म्यु वान र म्यु टूलाई नै हामी देखाउँछौँ। अब बराबर हो कि के हो त भन्ने कुरा फेरि आउँछ ल यहाँनिर। अब हेर्नुहोस् त, हाम्रो वान टेल हो, वान टेलमा कति हुन्छ, या त यस्तो हुन्छ, या त यस्तो हुन्छ, या त यस्तो हुन्छ। अब यहाँ हामीलाई के भनेको छ, ग्रेटर देन भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् त, ग्रेटर देन। अब ग्रेटर देन भनेको के हो, यो हो कि यो हो कि के हो त ग्रेटर देन? ग्रेटर देन भनेको त यस्तो होला होइन त, ग्रेटर देन भनेको त। त्यसो हुँदाखेरि अब यस्तो चुच्चो मात्रै त हामी अल्टरनेटिभमा मात्रै प्रयोग गर्न सक्छौँ। त्यसो हुँदा हामी यो दुईटालाई मासेर बराबर नै लगाउँछौँ है, बराबर नै लगाउँछौँ। अब यसो भनिरहँदा हामीले के लेख्नु पर्यो हेर्नुहोस् त, there is no difference in the average height of sailor and soldier भनौँ न ल। There is no difference in, there is no difference, no difference in average height between soldier and SAILOR sailor, SAILOR sailor, soldier and sailor मा केही फरक छैन भनेको है। There is no difference, no significant difference भन्ने न, no significant difference, no significant difference भनेर लेखिदिउँ है। ठिक छ, नल हाइपोथेसिस। अब alternative hypothesis, alternative hypothesis, Alternative hypothesis H1। अब अल्टरनेटिभ हाइपोथेसिस H1 भनिरहँदा हेर्नुहोस् त, म्यु वान त भइहाल्यो, म्यु टू पनि भइहाल्छ, या त यता घुम्छ या त उता घुम्छ, दुइटै त हो, त्यति हो अल्टरनेटिभमा, होइन? अब यहाँ के भनेको छ त, माथि जाने एक त यहीँ हेर्दा पनि थाहा भयो। हेर्नुहोस् त, ए यहाँ एक्स टू 169 छ, यो 167 छ भनेपछि एक्स टू ठुलो भयो, एक्स टूतिर फर्काइदिए भइहाल्यो, टूतिर फर्काइदिए, टूतिर मुख फर्काइदिए भइहाल्यो। अथवा sailor is greater than soldier भनेको छ, स्यालर ग्रेटर छ सोल्डर भन्दा, स्यालर is greater, seller ठुलो छ सोल्डर भन्दा भनेपछि स्यालर ठुलो छ, 169पट्टि मुख फर्काइदिने, स्यालर भनेको टू हो नि त, टूपट्टि मुख फर्काइदिने, यसरी फर्काइदिने। यो फर्काइराख्दा है, यो फर्काइराख्दा के भयो त हेर्नुहोस् त, यो फर्काइराख्दा हाम्रो कुन टेल भयो? यता फर्किनुहोस् त, मैले यो हात उठाउन पाएको भए राइट टेल हुन्थ्यो, तर चुच्चो त यतापट्टि छ, चुच्चोतिरको हात उठाउँदा यो उठ्यो भने यो के भयो त? लेफ्ट टेल टेस्ट भयो है, Left tail test, left tail test भयो। अब लेफ्ट टेल टेस्ट भनिरहँदा के भन्नु पर्यो त हेर्नुहोस् त, लेफ्ट टेल टेस्ट मैले भने the average height of sailor is greater than soldier है, the average height of sailor is greater than soldier, sol D I E R soldier है, सोल्डर भन्दा के छ त ग्रेटर छ भन्ने कुरा हामीले गरियो। यो एभरेज हाइपोथेसिस, नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस हामीले दुईटा लेखिदियौँ। अब हामीलाई आवश्यक पर्ने सबै कुरा निकालिसकेको छ हो, त्यसो भने निर्धक्क टेस्ट स्ट्याटिस्टिकमा जाँदा भयो। भनेपछि अब लेखिदिउँ टेस्ट स्ट्याटिस्टिक, टेस्ट स्ट्याटिस्टिक है, टेस्ट स्ट्याटिस्टिक केमा under H0, test statistic under H0। ल त्यसो हो भने अब टीको भ्यालु निकाल्नु पर्यो होइन त, टी निकाल्नु छ, के भयो x bar 1 minus x bar 2 है बाई के गर्नु पर्यो त भन्दाखेरि रुट अन्डर एसपीको square into 1 by N1 plus 1 by N2 हामीले गर्नु पर्यो। यसले के फलो गर्छ भन्दा टी भनेको N1 plus N2 minus 2 छ, यसले डिग्री अफ फ्रिडमलाई फलो गर्छ। यति कुरा देखाइदिने हो नि त। अब यति कुरा देखाइसकेपछि एक्स बार वान भनेको कति त भन्दाखेरि, एक्स बार वान भनेको कति त भन्दाखेरि 167 169, 167 169, 167 minus 169 by root under SP भनेको, एसपी स्क्वायर भनेको कति छ 15.2143, 15.2143 भित्रपट्टि वान बाई एन वान भनेको एउटा 10 छ एउटा 6 छ होइन त, 10 र 6, ल 10 र 6, एउटा 10 छ प्लस एउटा 6 छ, यति कुरा हामीले लेख्नु पर्यो। Is equals to 167, 167 minus 169 भनेको त 2 भयो, जम्मा जम्मी माइनस 2 भयो होइन त। Is equals to 1 by 10 plus 1 by 6 जति भयो इन्टु 15.2143, 2143, यो भनेको कति छ 4.057, 0.57 हो नि। 2 बाई एन्सर गर्दाखेरि कति भयो 0.49, 0.49 29 माइनसमा है, यसरी आउँछ हाम्रो। अब लेभल अफ सिग्निफिकेन्टको पालो होइन त, लेभल अफ सिग्निफिकेन्टको पालो आउँछ 0.49, 0.993। लेभल अफ सिग्निफिकेन्ट है, एकछिन है त, 0.167, यो 15 आयो, 1 बाई 10, 1 बाई 10 प्लस 1 बाई 6, 1 by 10 plus 1 by 6 भनेको हाम्रो 26 आयो, इन्टु 15 इन्टु 15.2143 भनेको हाम्रो यति भयो। यसलाई रुट लाउनै बाँकी छ नि त, रुट लाउनै बाँकी छ। दुई पोइन्ट हाम्रो कति आयो? यहाँ आयो बाई 2.0142 आयो। अब चाहिँ कति भयो त हेर्नुहोस् त, is equals to minus दुई बाई एन्सर गर्दाखेरि 0.9929, 0.9929 है। ल, 0.9929, ल 0.99, अब चाहिँ ठिक छ। यति कुरा भयो। ल, अब यति भइसकेपछि यो त हाम्रो आयो। अब मोडुलस माइनसमा आएको छ जेड होइन, अब माइनसमा आएको छ, माइनसमा आइसकेपछि यसलाई के गर्न सकिन्छ? टी क्यालकुलेसन्स भनेर लगाउन सकिन्छ। Is equals to 0.9929 भनेर हामीले लेख्यो। अब टेस्ट स्ट्याटिस्टिक पनि सकियो। अब टेस्ट स्ट्याटिस्टिक सकिसकेपछि अब आउँछ लेभल अफ सिग्निफिकेन्टको पालो होइन। Level of significance, level of सिग्निफिकेन्सलाई हामी अल्फा भन्छौँ। अब लेभल अफ सिग्निफिकेन्ट हामीले कति मान्नुपर्छ त भन्दाखेरि यति उति मान्नुपर्छ भन्ने भएन है, या त दिएको हेर्ने या त 5 मान्ने, सक्यो, त्यति नै हो। Use 5% level of significant भनेको छ, 5% हो भने अल्फा is equals to 5% भनेर भनिदिने। अब हामीले टीमा टी डिस्ट्रिब्युसन्स हेर्नको लागि तिनवटा कुरा चाहिँदो रहेछ। एउटा टेल चाहियो, राइट टेल हो कि लेफ्ट टेल हो कि वान टेल हो कि टु टेल हो। अर्को भनेको डिग्री अफ फ्रिडम चाहियो, अर्को लेभल अफ सिग्निफिकेन्ट चाहियो। लेभल अफ सिग्निफिकेन्ट पनि भयो, टेल पनि भयो, डिग्री अफ फ्रिडम चाहिँ कति हो त भन्दाखेरि अब आउँछ degree of freedom, degree of freedom, यसलाई डिएफ भनेर पनि हामी भन्न सक्छौँ। र डिग्री अफ फ्रिडम भनेको यो भनेको त डबल मिन हो नि त, डबल मिनमा त दुईटा एन हुन्छ, N1 plus N2 हुन्छ, अनि दुईटा एन भइसकेपछि त डबल मिनको त दुईटै स्याम्पल हुन्छ, भनेपछि त दुईटै दुई नै घट्ने भयो। यति हो कुरा। Is equals to हाम्रो के छ त 10 प्लस 6 minus 2 is equals to degree of freedom 14 छ है। अब यही 14 हामीले यहाँ राखेको, यति कुरा बुझ्ने, ठिक छ। ल त्यसो हो भने अब आउँछ है, यति भइसकेपछि टेबुलेटेड भ्यालु, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु, टेबुलेटेड अथवा critical value at 5% level of significant and 14 degree of freedom for one tail test, एक टेल टेस्टको लागि। अब वान टेल भन्ने कसरी थाहा भयो? यहाँ लेफ्ट टेल राइट टेल लेखिसकेको छ, यही त हो कुरो। त्यसो हुँदाखेरि अब हामी टेबल हेर्छौँ। टेबल हेर्नको लागि यतापट्टि जाउँ त सिधै, कति छ हाम्रो टेबल हेर्नुहोस् त, टेबल यहाँ छ। अब हामीले पहिलो कुरो त टेल हेर्ने, कुन टेलमा भन्नुहोस् त, चाहिँ हाम्रो वान टेलमा भनौँ न। वान टेल हो भने लेफ्ट राइट जेसुकै होस् वान टेलमा यही हो। वान टेलमा कति पर्सेन्ट? 5% यहाँ छ। अब 5% कति वर्षमा? 14 वर्षमा भनेपछि 5बाट सरर आउनु पर्यो, 14 नपुगिन्जेली कति छ? 14को यता भनेको यो छ 1.761 होइन। डिग्री अफ फ्रिडम यो हो नि त, 14सम्म जानु पर्यो किनभने 14 छ हाम्रो। अब 5% वान टेल टेस्टमा भनेपछि 1.761, 1.761, 1.761। T tabulation is equals to 1.761 हामीले गर्नु पर्यो। अब आउँछ कम्पेरिजन एन्ड डिसिजन। 1.761, 1.761 T tabulation is equals to 1.761। ल यति भयो। अब कम्पेरिजन एन्ड डिसिजनमा जाउँ। लास्टमा हाम्रो comparison and decision, CESSION, comparison and decision. अब के हुन्छ त भन्दाखेरि कम्पेरिजन एन्ड डिसिजनमा टी क्यालकुलेटेड कति छ? 0.9929, 0.9929। अब यतापट्टि हाम्रो यो त सानो भइहाल्यो नि टी टेबुलेसन भन्दा। टेबुलेसन कति छ त? 1.761, सानो भयो। अब सानो भयो भनेपछि के त? Not significant है, not significant, it is not significant, it is not significant। अब not significant भयो भने H0 is Accepted, H zero is accepted भन्ने भयो। अब एच जिरो एक्सेप्टेड भइरहँदा हाम्रो के हुने भयो त? हेर्नुहोस् त, एच जिरो एक्सेप्टेड छ, एच जिरो एक्सेप्टेड छ। अब एच जिरो एक्सेप्टेड भइसकेपछि के भन्नु पर्यो त? एच जिरोकै भाषा बोल्नु पर्यो। There is no significant difference in average height of shoulder and solar भन्नु पर्यो ल, हो। अब there is no significant difference, there is no difference between difference in average height between shoulder and shoulders है। यति कुरा लेखिदिने, यति लेख्यो भने बवाल भइहाल्यो। अब यहाँनिर नि साथी अरू केही पनि छैन, हेर्नुहोस् त, जम्मा जम्मा डिग्री अफ फ्रिडम एउटा थपिएको छ, यो कौन सी बडी बाते भइगयो अब, होइन? त्यसो त यो तलको कुरो केही गाह्रो छैन, सबै कुरो हामीले गरे जाने सुनेकै कुरा हो। यो माथिको कुरो, यो त कुरो झन् के भन्नु र, यो त झनै सजिलो भइहाल्यो। अब अर्को कुरो मेन भनेको टेस्ट स्ट्याटिस्टिक हो। टेस्ट स्ट्याटिस्टिक पनि फर्मुला जानेपछि भइहाल्यो। यहाँ आवश्यक पर्ने फर्मुलाहरू तपाईँले क्यालकुलेट गरेर निकाल्नुभयो अथवा यसरी नै पहिले नै पत्ता लगाउनु भयो भने तपाईँलाई झनै सजिलो हुन्छ। पहिले फर्मुला रिकल गर्नु, याद गर्नु, त्यसो हुँदाखेरि निकाल्न सजिलो हुन्छ है। यसरी हामीले क्यालकुलेसन गर्नु पर्दछ है। ठिक छ, ल 2023 को हामीले सक्यो। अब यस्तै टाइपको अर्को एउटा पनि हेरौँ ल। यस्तै टाइपको अर्को प्रश्न हेरिराख्दाखेरि हामीले डबल मिनसँगै हेर्ने हो। डबल मिनमा पनि यो इन्डिपेन्डेन्ट हो, किनभने दुईटा स्याम्पलबाट लिएको छ नि त। इन्डिपेन्डेन्ट हुनको लागि के हुनुपर्छ? स्याम्पल दुईटा पपुलेसनबाट फरक फरक स्याम्पल लिएको हुनुपर्छ। यहाँ पनि त हेर्नुहोस् त, यो एउटा पपुलेसन, यो एउटा पपुलेसन होइन, अथवा भनौँ एउटा स्याम्पल अर्को स्याम्पल छुट्टै छुट्टै स्याम्पल लिएको छ, फरक फरक स्याम्पल हो। त्यसो हुँदाखेरि यो चाहिँ इन्डिपेन्डेन्ट भयो। अब डिपेन्डेन्टको केस हामी आउँछौँ, अहिले इन्डिपेन्डेन्टकै हामी हेर्दै गरौँ है। अब इन्डिपेन्डेन्ट हेर्दै गर्दाखेरि फेरि अर्को इन्डिपेन्डेन्ट आयो भने त्यसलाई हामी चर्चा गर्छौँ ल। इन्डिपेन्डेन्ट आयो भने यही छ त 2022 अप्रिलको क्वेसन छ है। ल यसैलाई मैले चर्चा गर्न खोजेँ ल। यो पनि हाम्रो भेरिएन्स दिएको छ, ठिक छ। यो हाम्रो मिन टेस्ट अन्तर्गतकै आयो है। अब प्रश्न चाहिँ नि साथी हेर्नुहोस् है, कस्तो चिन्न सजिलो छ भने यसमा जम्मा जम्मी दुईटा आउँछ, एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्टको प्रश्न यस्तो हुन्छ, अलग्गै चिनिन्छ, जेड टेस्टकै प्रश्न जस्तो लाग्छ। इन्डिपेन्डेन्टको प्रश्न जेड टेस्टकै प्रश्न जस्तो लाग्छ, बस सिम्पल साइज मात्रै फरक हुन्छ, स्याम्पल साइज मात्रै फरक हुन्छ। यहाँ हेर्नुहोस् त, स्याम्पल साइज चाहिँ 5 र 7 आयो नि, त्यही भएर टी टेस्ट, अरू सबै एउटै कुरा हो। अब यो त हेर्नुहोस् त, यी अघि हामीले बिफोर आफ्टर आउँछ होइन त, यी before training after training before after आउँछ, यो टेस्ट 1 टेस्ट 2 आउँछ, यो ड्रग ए ड्रग बी त होइन, यी बिफोर आफ्टर आयो, यसरी आइरहन्छ क्या साथी हो। यो तरिकाले हाम्रो आउँछ। अब यो तरिकाले आइरहँदाखेरि बिफोर आफ्टर आयो भने हामीले बुझ्नु पर्यो कि यो क्वेसन्स पक्कै पनि इन्डिपेन्डेन्ट सरी डिपेन्डेन्टबाट आयो, होइन भने इन्डिपेन्डेन्टबाट आयो। प्रश्न चिन्ह त सजिलो छ है। ल यो टाइप र यो टाइपमा हेर्दा भइगयो नि, आकाश पतालको फरक छ त, यही टाइपको प्रश्न आउने हो, ठिक छ। ल त्यसो हो भने यो 2022 को प्रश्नलाई पनि हामी समाधान गरौँ र 2022 को समाधान गरिसकेपछि हामी यो अझै यो हाम्रो जुन डबल मिन छ, डबल मिनको पनि इन्डिपेन्डेन्टवाला छ, यसलाई अझै मजाले बुझ्न सक्छौँ ल, ठिक छ। ल हेर्नुहोस् त के भनेको छ, the following table show the performance score of employee from two similar organizations भनेको छ। दुईटा सिमिलर सिमिलर अर्गनाइजेसन्सबाट ए र बीबाट लिएको छ। एउटा मिन पर्फर्मेन्स स्कोर यति यति छ, भेरिएन्स यति यति छ। भेरिएन्स भनेको अब के दियो त? गिभन दियो साथी। अब विचार गर्नुहोस् है, अघि भेरिएन्सै दिएन थियो त भेरिएन्स, यतापट्टि हेर्नुहोस् त ल, भेरिएन्स थियो त खोइ, यहाँनिर त केही पनि भनेको थिएन, यस्तो डेभिएसन्स दिएको थियो होइन त। अब अहिले भेरिएन्सै भन्यो, भेरिएन्स भन्दा के हुन्छ? सानो एस, सानो एस, अर्काले दिएकोले पुग्दैन। त्यसो हुँदा गिभन भनेको जहिले पनि सानो एस, जहिले पनि सानो एस, जहिले पनि सानो एस, अर्काले दिएकोले पुग्दैन। यही कुरा हामीले विचार गर्नुपर्छ है। ल अब म पहिले यसलाई गिभन तान्छु, त्यस पछाडि गरौँला है। गिभन भने मैले अब गिभन भनिरहँदा यहाँनिर हाम्रो ए भनेर गरिदिउँ, यहाँ भनेर हाम्रो बी भनेर गरिदिउँ। अब ए भनिरहँदा हाम्रो के छ? स्याम्पल साइज भनौँ न पहिले, स्याम्पल साइज एनले जनाउने हो, तर ए भनेको त हाम्रो एन वान हुने भयो। कति भयो हाम्रो स्याम्पल साइज? 5वटा रहेछ। अब अर्कोको स्याम्पल साइज एन टूको स्याम्पल साइज 7वटा रहेछ हो। ए र बी भइहाल्यो। अब स्याम्पल साइज, अब अर्को छ मिन भनेको छ, स्याम्पल मिन भनौँ न त। ल, स्याम्पल मिन, स्याम्पल मिनलाई एक्स बारै जनाउने। यहाँ आउँदा हाम्रो एक्स बार वान भइदियो। कति छ? 57, 57। अनि स्याम्पल मिन अर्को कति छ? X bar two is equals to 61 है, 61। अब भेरिएन्स पनि दिएको छ नि त हो, भेरिएन्स भनेको छ। अब भेरिएन्स लेखौँ, स्याम्पल भेरिएन्स भनौँ, स्याम्पल भेरिएन्स। अब स्याम्पल भेरिएन्स क्वेसन्सले गिभन हो भने यसलाई हामी सानो एसले जनाउँछौँ, यो कुरा विचार गर्ने है। यो सानो र ठुलो एस, यहाँ स्ट्यान्डर्ड यस्तो यस्तो हुँदैन, यहाँ यस्तो र यस्तो हुँदैन। यो चाहिँ जेड टेस्टमा हो, population standard deviation, sample standard deviations. यहाँ पपुलेसन्स हुँदैन, बरु चाहिँ गिभन र क्यालकुलेटेड है। यो गिभन इन the questions, यो हामीले क्यालकुलेटेड, should be calculated है। यति दुई खाले हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल, अब भेरिएन्स कति भयो त भन्दा एउटा 5.3, एउटा 4.8 हो। 5.3, एउटा 4.8। तर 5.3 लेख्नुभन्दा अगाडि एस वान स्क्वायर भनेको चाहिँ 5.3 हुन्थ्यो होला हो। अर्को भनेको हाम्रो 4.8 भनेको चाहिँ एस टूको स्क्वायर is equals to 4.8, यसरी निकाल्नु पर्दछ है। ल, यति कुरा हामीले लेख्यो। अब हामीलाई के भनेको छ हेर्नुहोस् त, गिभन तानिसक्यो नि, गिभन तानेपछि हामीले निकाल्ने भने अब पहिचान गर्ने भनेको टेल। गिभन तानिसकेपछि टेलमा जाने है, गिभन तान्ने अनि पुछार छ कि छैन हेर्ने, पुछार कस्तो छ हेरिहाल्ने। अब यहाँ के भने is there any difference, any difference, केही डिफरेन्स छ, यो टु टेल भइहाल्यो, सकिगयो। अब यहाँ केही आयो त अन्डर एबभ यसो तुलना गर्ने, तल माथि देखाउने होइन, यो एलाई राम्रो देखाउने बीलाई नराम्रो देखाउने, त्यस्तो केही भयो त? A is superior, B is inferior, A is higher, B is lower, E is upper, B is not upper भन त, केही भनेन नि त होइन। केही नै भनेन भने यो कन्डिसनमा टु टेल हुन्छ। त्यसो हुँदा यहाँ के लेखिदिनु पर्यो त? टु टेल टेस्ट भनेर भनिदिनु पर्यो, टु टेल टेस्ट, यो टु टेल टेस्ट भयो है। अब हाम्रो बिचमा प्रश्न आउँछ कि अब हाइपोथेसिस थाल्ने त? हाइपोथेसिस थाल्नको लागि के चाहिन्छ हामीलाई? टेस्ट स्ट्याटिस्टिक निकाल्ने सबै कुरा चाहिन्छ। के टेस्ट स्ट्याटिस्टिक निकाल्नलाई सबै कुरा पुग्दो छ? टेस्ट स्ट्याटिस्टिक के हुन्छ? एक्स बार छ, एक्स बार वान छ, छ, एक्स बार टू छ, छ, रुट छ, छ, एसपी स्क्वायर छ, छैन, वान बाई एन वान छ, छ, वान बाई एन टू छ, छ। अनि त एसपी स्क्वायर चाहिँ खोइ त, यो पो चाहिने हो। त्यसो हुँदाखेरि अब एसपी स्क्वायर निकाल्छौँ पहिले, अनि मात्रै हामी यहाँ जाने। क्यालकुलेसन्स अफ कम्बाइन्ड भेरिएन्स भनेर थालिदिने। ल, क्यालकुलेसन्स अफ कम्बाइन्ड भेरिएन्स भन्दाखेरि हाम्रो कम्बाइन्ड भेरिएन्स भनेपछि के हुनु पर्यो? SP square. अब हेर्नुहोस् है, यो एसपी स्क्वायर निकाल्ने दुईवटा तरिका, एउटा एस दिएको बेलामा, एउटा आफैले क्यालकुलेट गर्ने। अब क्यालकुलेट गर्नलाई डाटा हुनुपर्छ, डाटा छैन, यहाँ त आफै दिएको छ नि त। आफैले दिएको छ भने के गर्छौँ भन्नुहोस् त? आफैले दिएको छ भने एस वानको स्क्वायर इन्टु एन वान, यो चाहिँ कम्बाइन गरेको त हो नि, प्लस एस टूको स्क्वायर इन्टु एन टू by अब डिग्री अफ फ्रिडमले भाग गर्ने, N one plus N two minus two गर्ने, यो डिग्री अफ फ्रिडम हो। त्यसो हुँदाखेरि अर एस वान भनेको हाम्रो कति हेर्नुहोस् त, 4.3 भेरिएन्स हो नि त, 5.3 इन्टु एन वान भनेको हाम्रो 5 छ, प्लस 4.8, 4.8 इन्टु हाम्रो एन टू भनेको कति छ, 7 छ, बाई 5 प्लस 5 प्लस 7 माइनस 2 गर्नु पर्यो, is equals to कति हो त हेर्नुहोस् त। ल, 5.3 इन्टु 5 गर्ने जति आउँछ प्लस 4.8 इन्टु 7 गर्ने जति आउँछ त्यसलाई केले भाग गर्ने त? 5 प्लस 7 माइनस 2ले भाग गर्ने। एहे ल, 5.3 इन्टु 5 गर्ने है जति आउँछ प्लस गर्ने 4.8 इन्टु 7 गर्ने है, जति आउँछ त्यसलाई बाई गर्ने कति त 5 प्लस 5 प्लस 7 माइनस 2 भनेको हाम्रो कति आयो? 6.01। 6.01 is equals to SP square हाम्रो आयो। भेरिएन्स त्यति रहेछ दुईटाको कम्बाइन गरेर 5.3, 4.3को 4.8 हामीले कम्बाइन गरेर कति निकाल्यौँ त? डिग्री अफ फ्रिडम घटाइसकेपछि, एडजस्ट गरिसकेपछि 6.01 आयो। अब यति भए त सक्यो नि त, होइन? यति चाहिँ निकालिसकेपछि यो एसपी स्क्वायर हामीलाई चाहिन्थ्यो। यति एसपी स्क्वायर निकालिसकेपछि त सिद्धिगयो त। अब त जम्मा जम्मी हाइपोथेसिस टेस्टिङ भनेको त जेड टेस्ट गरोस् कि टी टेस्ट गरोस् कि त्यही पाँचवटा स्टेप हो खुरुखुरु। अब यहाँ चाहिँ डिग्री अफ फ्रिडम पनि थपिएर 6 भयो सायद, होइन? त्यसो भने अब खुइका खुइ हामी के गर्छौँ त? हाइपोथेसिस टेस्टिङमा जान्छौँ। पहिलो नम्बरमा छ null hypothesis। Null hypothesis H0। H0ले के भन्छ? अब त मिन टेस्टमा छौँ नि त। मिन टेस्टमा भनेपछि त mu one something something mu two, अब बराबरै प्राय लाग्छ है। टुटेल हो भने त बराबर सिद्धिहाल्यो है, बराबरै लेखो सिद्धिहाल्यो। त्यसो हुँदाखेरि यो भयो। अब के भनेको छ त भन्दा is there any difference in performance score in two organizations? There is no difference, there is no significant difference in performance score in two organizations भनौँ ल। There is no significant difference between, there is no significance difference between, there is no significant difference between the performance score of both organizations, performance score of two organizations, two organization, organization। यति कुरा लेखे त भइहाल्यो। यो नुलको कुरो भयो। अब आउँछ alternative hypothesis। Alternative hypothesis, alternative हाइपोथेसिसलाई हामी H1ले जनाउने। अब यो टुटेल हो भने त सकिगयो, mu one is equals to काटिदियो म्यु टू भनेर, टुटेलमा त सजिलो हुन्छ। अब यो काटिरहँदा के भयो त भन्दा there is no significant difference भनेको छ, केही फरक छैन। There is significant difference, अब लेखिदिने नि there is पहिले त यो के टेल हो लेखौँ न, टु टेल लेखौँ न, टु टेल टेस्ट हो नि त। यहाँ लेख्नुपर्छ, जहिले जसले अल्टरनेटिभ हाइपोथेसिसमा लेख्नुपर्छ। मैले बिर्से पनि, मैले सम्झे पनि, सम्झेर यो बानी लगाएर लेख्नुपर्छ है, होइन भने बिर्सिन्छ, बानी नहुँदा बिर्सिन्छ। There is significant difference between there is significant difference between performance score of two organizations. Performance score of two organizations भन्नु पर्यो। यो नल हाइपोथेसिस, यो अल्टरनेटिभ हाइपोथेसिस। अब दुईटा सकेपछि त हाम्रो टेस्ट स्ट्याटिस्टिकमा कुरो पुगिहाल्यो, होइन? काण्ड कहाँ पुग्यो? Test statistic, test statistic. ल, अब कर्मकाण्ड यहाँ पुर्याइयो। अब यहाँ चाहिँ हाम्रो अन्डर H0 लेख्नु पर्यो, अन्डर H0 है, टेस्ट स्ट्याटिस्टिक H0को आधारमा। अब टेस्ट स्ट्याटिस्टिक H0को आधारमा हो भने हाम्रो टी is equals to के हुन्छ अरे साथी? डबल मिन हो नि त, x bar one minus x bar two, because double mean। अब ठुलो रुट एसपीको square into one by N one plus one by N two। यो त हामीले जुगौँ जुगदेखि जानेको फर्मुला। अब टी भनेको चाहिँ के फलो गर्छ? N one plus N two minus two भनेर डिग्री अफ फ्रिडम फलो गर्छ। यति कुरा हो है। Is equals to x bar one minus x bar two भन्यो भने के हुने हो त? X bar one minus x bar two भन्यो भने 57 माइनस 61, 57 माइनस 61, 57 माइनस 61 बाई हामीले कति लिएको छ? एसपी स्क्वायर भनेर हाम्रो कति आएको छ? 6.01, होइन त?
6.01 आएको छ, 6.01 इन्टु 1 बाई N1 भनेर कति कतिवटा लिएको छ 1 र 2लाई भन्नुहोस् त, 5 र 7 लिएको छ है, 5 र 7, 1 by 5 plus 1 by 7 is equals to 57, 57 minus 61, यो भनेको माइनस 4 भइदियो, बाई 1 बाई 5 प्लस 1 बाई 7, 1 बाई 5 प्लस 1 बाई 7 कति भयो, यति भयो, इन्टु 6.01 जति आयो त्यसलाई रुट लगाउने, रुटभित्र आयो कति 1.43, ल 1.43546 है, माइनस कति भयो त 4 by answer is equals to 2.78, 2.7865 हो। त्यसो भने टी क्यालकुलेसन्स मोडुलस लगाउँदा के भयो त 2.7865 यति चाहिँ हाम्रो आयो। ठिक छ। अब लेभल अफ सिग्निफिकेन्ट हेरौँ, 2.78 है, 2.78, चलो ठिक छ। लेभल अफ सिग्निफिकेन्ट 5% भनेर तोकेरै दिएको छ, 5% तोकेर दिएको छ भने सकिहाल्यो है, 5% भनेर तोकेर दिएको छ भने लेभल अफ सिग्निफिकेन्ट। अब level of significance alpha, level of significant alpha भनेको कति छ 5% हामीले निकाल्नु पर्यो। अब अर्को छ degree of freedom, degree of freedom कतिवटा डिग्री चाहिँ फ्रिडम हुने रहेछ नि त यहाँ भन्दाखेरि degree of freedom is equals to N1 plus N2 minus 2। N1 plus N2 भनेको कति हो 5 प्लस 7, 5 प्लस 7 माइनस 2, यो भनेको कति त 10। डिग्री अफ फ्रिडम कति 10। अब डिग्री अफ फ्रिडम पनि भयो, लेभल अफ सिग्निफिकेन्ट पनि भयो, टुटेल भन्ने पनि थाहा छ। अब टेबुलेटेड भ्यालु हेर्नलाई केले रोक्यो र हैन? त्यसो हुँदाखेरि टेबुलेटेड भ्यालु, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु है at 5% level of significant and 10 degree of freedom है, 10 degree of freedom for two tail, two tail. अब टु टेल हो भने टी टेबुलेसन्स हाम्रो कति हुने भयो त हेर्नुहोस् त, टी टेबुलेसन्स भनेर T tabulations is equals to कति हुने भयो टी टेबुलेसन्स भनेर। अब फेरि यता हेर्नु 5% 10मा टु टेल है, 5% 10मा टु टेल कहाँ छ हेर्नुहोस् त ल, ए 5% टु टेल, टु टेलको 5% भनेपछि पहिले टु टेल हेर्ने ल। अब कसरी हेर्ने पनि त विचार गर्नु पर्यो नि त, पहिले टु टेल हेर्ने, टु टेलको 5% हेर्ने, यहाँ गयो। अब यसको 10मा हेर्ने भनेपछि चाहिँ सरर 10को धर्का यहाँबाट गयो, माथिबाट आएको धर्काले कहाँ भेट्यो त यहाँ भेट्यो भनेपछि 2.228, 2.228 है, 2.228 यति भयो। अब हाम्रो लास्ट आखिरी छ पोइन्ट, आखिरी पोइन्टमा के छ भन्दाखेरि comparison and decision, comparison and ल कम्प्यारिजन एन्ड डिसिजन छ। कम्प्यारिजन एन्ड डिसिजनमा हाम्रो के हुन्छ भन्दाखेरि टी क्यालकुलेसन्स, टी क्यालकुलेसन्स हाम्रो कति आयो 2.7865 हो, 2.7865 is greater त त्यसै भइहाल्यो। टी टेबुलेसन्स कति 2.228 है। अब यो ठुलो भयो भने के भन्नु पर्यो, it is significant, it is significant. अब सिग्निफिकेन्ट भयो भने के हुने भयो त H0 is rejected, JCTD rejected. अब H0 rejected भयो भने हामीले के लेख्नुपर्छ त डिसिजनमा त कम्प्यारिजन मात्रै भयो। डिसिजनमा हामीले के लेखिदिने भन्दा H0 rejected भयो भने यता गयो H1 भयो, there is significant difference between the performance of two organizations भनौँ न, there is significant difference, there is significant difference between performance of two organizations, हो, यसरी हामीले गर्ने, ठिक छ। ल साथीहरू, आजको भिडियोमा हामीले दुईवटा प्रश्न छलफल गऱ्यौँ। दुईवटा प्रश्न केसँग सम्बन्धित? डबल मिन, टी टेस्टको डबल मिन अथवा भनौँ टी टेस्टको हाम्रो इन्डिपेन्डेन्ट मिनसँग। अब इन्डिपेन्डेन्ट मिनबाट आफै दियो भने, है, आफै एसहरू दियो अनि त्यस पछाडि आफै चाहिँ दियो, प्रश्नमै दियो भने कसरी गर्ने भन्ने कुरा लिएर हामीले चर्चा गऱ्यौँ। अब प्रश्नमा कोही बेला र डाटा पनि दिन्छ, यति लामो डाटाहरू दिन्छ, त्यो आइरहेको खण्डमा कसरी क्यालकुलेसन गर्ने भन्ने कुरालाई अर्को क्लासमा हामी सम्बोधन गर्छौँ अर्को भिडियोमा। अनि त्यस पछाडि हाम्रो योबाट आउने लगभग प्रश्नहरू सिद्धिन्छन्। यो उसै त धेरै इम्पोर्टेन्ट चाहिँ छैन, इम्पोर्टेन्ट त हो। टी टेस्टबाट 7.5 मार्क्स आउँछ, आउँछ, आउँछ र 7.5 मार्क्स मध्ये यदि पेयर टी टेस्टबाट केही कथम आइदिएन भने आउने यसैबाट हो। त्यसो हुँदा यो पनि सेकेन्ड अल्टरनेटिभ भयो अथवा सेकेन्ड इम्पोर्टेन्ट भयो। त्यो हुँदा यसलाई पनि हामीले सम्बोधन गरौँ। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यही इन्ड गर्न खोजेँ। अब अर्को भिडियोमा हामी फेरि यसैसँग सम्बन्धित अर्को ढाँचाको शब्द, अर्को ढाँचाको हिसाब लिएर पक्कै पनि आउनेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।